कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नं. ९ ले आयोजना गरेको स्वास्थ्य शिविरको कार्यक्रम सम्पन्न भएको छ। दलित जनजाति आदिवासी विपन्न परिवारको समुदाय हुनाले उहाँहरूले अस्पताल र डाक्टरबाट सेवा लिन अलि कठिनाई भोग्नुपर्ने भएकोले यो कार्यक्रमको आयोजना गरेको वडाध्यक्ष रमेश बहादुर ऐरले बताएका छन्।
दलित जनजाति आदिवासी भएको क्षेत्र हो। यहाँ गरिब एकदम विपन्न परिवारका मानिसहरूको बसोबास गर्छन्। यो क्षेत्रमा यहाँहरूको पहुँच त्यहाँ हस्पिटलसम्म नपुग्ने हुनाले हामीले यो स्वास्थ्य शिविर राख्यौँ। विगतको वर्षहरूमा पनि हामीले स्वास्थ्य शिविर राख्यौँ, विभिन्न सेवाहरू दियौँ। आँखा सम्बन्धी मोतीबिन्दुको अपरेसन 120 जनालाई हामीले योभन्दा अगाडिको वर्षहरूमा गरिसकेका छौँ। पाठेको महिलाहरूको पाठेघर सम्बन्धी अनि छाला सम्बन्धी विभिन्न किसिमका एमबिबिएस डाक्टर लिएर चाहिँ सेवा सुविधा हामीले गरेका छौँ। स्थानीय सरकार सञ्चालनमा ऐनको स्थानीय सरकार सञ्चालन कार्यविधि 2074मा पनि कुनै पनि वडाको विकास निर्माणका कामहरू गर्दाखेरि त्यो विकास निर्माणका कामहरू आएको टोटल बजेटको 45% चाहिँ अन्य यो लक्षित वर्गमा चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ। त्यो आधारमा चाहिँ हामीले यो शिविर राखेका हौँ। यो मैले भनिहालेँ आँखा सम्बन्धी छ, आँखाको अपरेसन, मोतीबिन्दुको अपरेसन अनि महिलाको पाठेघर सम्बन्धी अन्य एमबिबिएस जनरल फिजिसियन डाक्टरहरू 3 किसिमका डाक्टरहरू हामीले ल्याएका छौँ। महाकाली अञ्चल अस्पतालका दुईवटा एमबिबिएस डाक्टरहरू छन् अनि धनगढी नेत्रालयबाट आँखा सम्बन्धी डाक्टरहरू ल्याएर चाहिँ यहाँ सेवा यो वडामा चाहिँ सेवा 400को यो वडाभित्र 400को हाराहारीमा हामीले लक्ष्य लिएका छौँ। यो वडासँग जोडिएका अरू वडा पनि जस्तै 11 नम्बर वडा, 5 नम्बर वडा, 10 नम्बर वडा, 7 नम्बर, 8 नम्बरबाट पनि सेवाग्राही आएर यहाँ सेवा लिइरहेको अवस्था छ। गत विगत वर्षहरूमा पनि हामीले बाहिरी वडाको दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सेवा दिएका थियौँ।
यसमा निशुल्क सबै औषधि सहित के?
यसमा सबै निःशुल्क छ, सबै एकदम औषधि निःशुल्क, चेक जाँच निःशुल्क, सबै निःशुल्क, चस्मा सहित फ्री गरेका छौँ हामीले।
चस्मा पनि छ।
जस्तो कोही अलि सिरियस भयो भने पछि सिफारिस गर्ने
सिफारिस गरेर चाहिँ त्यो उहाँसम्म चाहिँ हामीले चाहिँ गराउने कुराहरू गरेका छौँ। धन्यवाद।
अपरेसनको।
अपरेसनको फ्री पुरै अपरेसन।